कोही छैन जागिर खाने ठाउँमा, देशव्यापी आन्दोलन छ चल्यो केन गोली। हुन्छ भने हुन्छ भन, तिमीले हुन्छ भने हुन्छ भन, नभन है भोलि भोलि। नेताज्यूलाई भेट्नु पर्ने सलाम पैसा बोकी, हामी निमुखाको कुरा नसुन्ने पो हो कि? जे काम पनि हुन्छ भने बाँड्छन् सधैँ ठिक, यो पाराले हुन्न म त भए अक्क बक्क, यो पाराले हुन्न म त भए अक्क बक्क, हजुर अक्क बक्क भए अक्क बक्क, हजुर अक्क बक्क।
ए भान्जा, ए तिमीलाई कोका भान्जा, तिमीलाई 13 दिनको पुण्यतिथि।
आफू पनि सुत्दैन, अरूलाई पनि सुताउँदैन, बिहान बिहान कराछन्। तिम्रो आज अन्तिम दिन त होइन?
अन्तिम दिन सन्तिम दिन भनेर चार हात खुट्टा बक्सिङ छोडिदिन्छ नि, थाहा पाउँछन्। म त भान्जा भान्जा त भन्दिनँ नि त फेरि।
भान्जा नभनेर के भन्छौ त? म पनि डराउने अल्छुइनँ।
आज डराउने हुन्छ तिमीलाई।
मामा हो।
बाबा, ए बाबा, बाबा।
ए छोरी सुनछोरी, ए तिमी आइपुग्यौ?
के गरेर?
के न, म त तिमीलाई कुरेर बसेको।
ए बाबा, भित्रै गएर कुरा गरौँ।
ए ल ल, आऊ आऊ आऊ।
ए बिरे, बिरे, ए बिरे।
ए कहाँ चाहिँ मान्छे होइन, कहाँ छ खुकुरी? खै छप्काइदिन्छु।
होइन, के भयो तँलाई? निद्रामा बौलाने रोग लागेको छ कि क्या हो?
त्यही त भने, सपना पनि कस्तो नराम्रो देखेछु भने।
सातो लिस यार। ठिकै छ, कति यहाँ घाममा सुतेर बस्छस्, अम्बापुरमा सेवक लाउन जाने होइन? हिँड जाम।
जाने हो त? ए गाजे बाजे, अहिले भने यसले ठिक कुरा गर्यो है। ए गाजे माजे, होइन त्यो मणिलाल र आशिषलाई पनि बोलाए हुन्थ्यो नि त, उता रमाइलो हुन्थ्यो।
फोन लगाऊँ न त।
लगा लगा।
हेलो, तिमीहरू यो सेवक लाउने ठाउँमा आइहाल त। पहिलेकै ठाउँमा। छिटो आइहाल है। कल भइसक्यो, जाऊ।
ए गाजे माजे, अब चाहिँ रमाइलो हुने भयो है।
नेताज्यू, मर्या भोलिपल्ट दुई दिन भइहाल्छ भन्छन्। आज मलाई एकजना पत्रकारले भेटेर मलाई समय दिनु पर्यो भन्दै हुनुहुन्छ। मैले त हुन्छ आउनुहोस् भनिदिएँ। मैले गल्ती गरेँ कि?
होइन, तिमी गल्ती गर्यौ कि राम्रो गर्यौ कि भन्ने लागि तिमीले इक्जाम दिएको थियौ र? को पत्रकार हो? पत्रकार हो कि त्यो चिठीकार हो? कति बेला आउँछ त्यो?
नमस्कार नेताजी, उत्तानो परेर।
नमस्कार। होइन, आज भाग दिवस त होइन। होइन सिआइडी साहब, पात्रो ल्याउनुहोस् त।
यो बेला न कुबेला नेताजी, पात्रो के को लागि चाहियो? के मर्या मिति तोक्नलाई हो? मर्या भोलिपल्ट दुई दिन भइहाल्छ सिधै, के को पात्रो सात्रो चाहियो?
होइन, बिहेको मिति तोक्नलाई। सुनेन उत्तानो परेर भनेको।
ए मेरो पो कुरो भइरहेछ यहाँ। यो उत्तानो परेर भन्ने त मेरो थिएको नि नेताजी।
होइन, के थियो हो तिम्रो यस्तो उत्तानो परेर, घोप्टा परेर, चेप्टा परेर भन्ने उत्थेको हुन्छ? के क्वेसन सोध्यो फटाफट सोधिहाल, मलाई अलि हतार छ।
नेताजी भनिदिनुहोस्, देशमा के हुन्छ अब? जनता जान्न चाहन्छ।
यही हो भनेर म भन्न सक्दिनँ, जे पनि हुन सक्छ।
अब जनताले तपाईँबाट के अपेक्षा गरून्? जनता जान्न चाहन्छन्, भनिदिनु उत्तानो परेर।
होइन, जनताले यही अपेक्षा गर्नुहोस् भनेर म भन्न सक्दिनँ। जनताले जे चाहन्छन् त्यही नै उनको अपेक्षा हो।
अब अन्तिममा भनिदिनुहोस् कि देश कतातिर मोटिन्छ?
देश यतातिर बदलिन्छ भने दाहिने बदलिन्छ, दाहिने बदलिन्छ भनेर म भन्न सक्छु। म ड्राइभर हो र देश जहाँ पनि बदलिन सक्छ, समयअनुसार जहाँ पनि हिँड्न सक्छ। म त्यो चाहिँ ग्यारेन्टी दिन सक्दिनँ, पत्रकार छु।
हुन्छ नेताजी, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
अब यो खुकुरी पनि टलक्कै टल्किन्थ्यो त, आज भोलि त कालो पो भएछ। अङ्ग्रेजीमा भन्दाखेरि घरमा पनि काम गर्ने मान्छे कोही छैन, अब एक्लै छु। काम गर्ने मान्छे त आज खोज्नै पर्यो, जानु पर्यो म त बाहिरतिर।
रेडियो बजार लुखुर लुखुर।
अब कता हुनु, गाउँघरतिर यसो घुमघाम गर्न। अनि तपाईँ चाहिँ कता नि बाबुजी?
म त आफू एक्लो पर्यो, कोही केटो भेटिन्छ कि भनेर जान लाको खोज्दै गाउँघर। काम गर्ने मान्छे नभएर समस्या भयो त मलाई। कोही छ भने भन्नुहोस् है रेडियोजी।
गाउँघरतिर होला नि कोही, जाउँ उतातिर घुम्नु होला।
लु हुने ल
नरे भनिन्छ नि, त्यसमा प्रस्ताव राख्नु नि तपाईँले?
प्रस्ताव त केटीलाई पनि राखिँदैन हौ, जनतालाई त किन राख्नु मैले?
बाबुजी विवाह गर्ने हो त केटी?
म मर्ने बेलामा बिहे गर्छु मैले, नहुने कुरा गर्नुहुन्छ रेडियोजी पनि। लु हिँड छिटो, ढिलो भइसक्यो।
ठिकै छ।
होइन मना दाइ, कहाँ जान लाग्यो?
के छाँट हो तेरो सैन्जो केरोलाई यसो हुन्छ नि। म त त्यो मङ्गोलीले फोन गरेको थियो, त्यतै पो जाँदैछु त बड्डा।
आठो सेल्टी मुड आज त बबालै हुने भयो नि, त्यही सेवक लाउनु त होला नि।
अब तँलाई त सेवक भनेपछि छुरपत्ताल दौडै सात कोस पाडा जाने मान्छे त आज त जान्छस् नि उतैतिर।
जान्छु नि।
ल जान्न त त्यसो भए।
जाम जाम।
ल जाम त।
छोड्ने त कुरै हुँदैन नि भान्जा बाबु। बरु यसो गरौँ।
कसो गरौँ मामा?
उसको घरमै गएर बिरेको कुरा चलाम कि क्या हो, कि के भन्छौ तिमी?
कुरो त सही हो मामा, तर के गर्नु, यतिखेर आफ्नो फेरि बिहे गर्ने योजना थिएन, क्यान्सल पो भयो, के गर्ने होला?
ए तँलाई कुका भन्छ, तँलाई 13 दिनको पुण्यतिथि, मेरो चार हात खुट्टा बक्सिङ छोडिदिउ।
अनि कसको लागि हो त? अब यो घरमा बिहे गर्ने जस्तो मान्छे भनेको मै हो, तिम्रो आयु 3 महिनाभन्दा बढी छैन।
3 महिना भन्दा तिम्रो आज अन्तिम दिन होला है। उहाँ चाहिँ नि आफ्नो लागि सोचिरहेको छु, ऊ चाहिँ नि आफ्नो लागि भन्छ यार। बरु यसो गर, अहिले ढिला हुन्छ, जाम हिँड बरु।
नजाम होला हो, आफ्नो त दुईटा खुट्टा उभिया देख्नै हुन्न, मन बिग्रिहाल्छ।
होइन अङ्ग्रेजीमा मामा भान्जाको होली बाँधेर के कुरा हुँदैछ हौ?
भुलमा होइन, तिमीले रक्सी पिएर आयो क्या हो?
के भन्छ यो फेरि?
भनेदेखिलाई खासमा यो पैसाको गरिब मनको धनी नरेको घरमा के कति कामले पाल्नु भयो कुन्नी?
कुरो खासमा कुरो चाहिँ के छ भन्दाखेरि मिलाइ मिलु पार्दाखेरि मेरो घरमा काम गर्ने केटो चाहिएको छ।
चाहियो चाहियो।
त्यसमा हेर्दाखेरि त चाहिँ एकदम काम गर्ने जस्तो लाग्यो मलाई, त्यही भएर हामी आएको।
कुरो सही हो, कुरो हो।
यो प्रस्ताव चाहिँ बहुत मन पर्यो, मामाको लागि सही छ। मामाले अब चाहिँ राम्रो जागिरी पाउने भयो।
म तिम्रो घरमा बस्नु पर्ने, म कुरो फेरि दोहोऱ्याउ त।
मिलाइ मुलाई पार्दाखेरि चाहिँ मेरो घरमा काम गर्ने केटो चाहिएको छ। त्यसमा चाहिँ त चाहिँ एकदम राम्रो लाग्यो, त्यही भएर म त तँ हुने आएको।
म तिम्रो घरमा बस्ने मान्छे गरिब भयो भने यसरी त हेप्न हुन्न नि यार। म तिम्रो घरमा बस्ने हैसियतको मान्छे हो, म तिम्रो घरमा बस्ने हैसियतको मान्छे हो। तिम्रो के सोच्या मलाई?
बल्ल केटाहरू किन ढिलो गरेको?
के छाँटो तेरो चाहिन्छ केटालाई यसो हुन्छ नि, आउँदा आउँदै ढिलो भइगयो भन्दा।
ल ठिकै छ।
ल ठिक छ। ए गाँजे माजे साउजी, ए साउजी यता आउनुहोस् त।
के ल्याइदिनु दाइ?
तपाईँले तिनवटा बियर ल्याउनुहोस्, मासु ल्याउनुहोस्, चुरोट ल्याउनुहोस्, होइन ठिक छ नि।
आज त क्या बबालै भयो नि हो साथीहरू।
यो छाँटो तेरो चाहिन्छ केटालाई यसो हुन्छ नि, ड्राइभरलाई साथी भन्छस्, तँलाई लाज लाग्दैन मुला?
ए गाँजे माजे छोड्दैन त छोड्दे, आखिर बच्चै हो, गल्ती गरिहाल्यो त।
बच्चा रे, के म बच्चा जस्तो देखिन्छु?
गल्ती सबैको छ, गल्ती यहाँ सबैको छ, चुप लागेर यहाँ बसेर।
के छाँटो तेरो चाहिन्छ केरोलाई यसो हुन्छ नि। जब मेरो गल्ती छैन भने कसरी गल्तीको कुरा आउँछन्? यसको यहाँ छानबिन हुनु पर्यो, छानबिन।
ए चुप लाग। त्यसो भए यो छानबिनको कुरो माथि छानबिन आयोगमै पठाउला।
होइन, छानबिन हुनु पर्यो।
कति हल्ला गरेको छ। बिल ल्याम बिल।
बिल सर।
8500 8500 आएछ, 8500। जब यति पैसा त खल्ती हल्लाउँदै झर्छ। के सोचेको? जाम उतै गरिदिउँ। जाम।
जाम हो जाम।
साहुजी अरू त सब ठिक छ, यो सिस्टम चाहिँ अलि ठिक भएन है।
के गर्ने सर, यस्तै छ हेर्नुहोस्, चलिरहेछ चलाइरहेछ, यस्तै त हो नि।
के छाँटो हो तिमीहरूको? कुरा मात्रै हो। चाहिन्छ केरोलाई यसो हुन्छ नि। पैसा कसले दिने? दिइहाल्नु त फटाफट।
चुप लाग, म दिन्छु पैसा। हेर, पैसाको कमी हुने मान्छे हो म, बुझिस्? म दिन्छु पैसा। हेर
गाजे माझे
साहुजी, तपाईँ चाहिँ एकदमै राम्रो मान्छे है।
हो, एकदमै राम्रो।
त्यही भएर सबैले तपाईँलाई एकदमै राम्रो मान्छे भन्छन्। एकदम राम्रो मान्छे है, म चाहिँ एकदमै राम्रो मान्छे।
हो हो हो।
साहुजी अब यसो गरौँ, के गरौँ भनेपछि अब हामी चाहिँ चेकबाट काम गर्ने मान्छे, अब यो चाहिँ खातामा लेख्न नभुल्नु नि फेरि।
कसो गरौँ? हजुर। ए खातामा हो? हुन्छ, एकछिन है। हेलो।
जाम।
यिनै चारजना यिनीहरू चाहिँ खाएर चाहिँ खाना नलेख्ने।
यिनलाई त मैले एक्लै टिपार्छु उतान परेर।
गल्ती भयो दाइ, गल्ती गल्ती यो गल्ती नो रिटर्न।
यस्तो खाएर पनि उसले
मरे फोन उठाउँदैन। अब अङ्ग्रेजीमा त्यसलाई त मैले तलब धेरै दिन्थेँ नि, किन नउठाएको फोन? काम गर्ने नियतै छैन कि त्यसको। यहाँ बस।
गल्ती हामीबाटै भएको हो के? यसो बरु नरेलले सम्झाउने हो कि सम्झाएको के मान्न सक्थ्यो, सम्झाइहाल्ने हो कि एकपटक?
हुँदैन हौ, अङ्ग्रेजीमा भन्दाखेरि त्यो बात झम्टेर आउँछ हौ त्यो त। लौरे पो त चाहन्छु न र म कति गएर आऊ त्यसको ठाउँमा। अब बरु अन्त कतै छ कि नजरमा छ भने भन्नु है रेडियो साइलो।
खोज्न जाऊ नि त अन्त।
कहाँ चाहिँ जाने होला त?
कसकोमा कसरी किन जाने कुरा छोडौँ, सिधै जाने हो।
अब जाउन त जाउँ, मनको कुरा भन्दैमा के हुन्छ र? घर पनि आइपुग्यो, यही हो।
यही हो घर।
घरमा को हुनुहुन्छ होला? यो घरमा को छ हो?
कसलाई खोज्नु भएको? यो घरमा म छु। ए नमस्ते नमस्ते।
घरमा सबै हुनुहुन्छ नि?
सबै छौँ।
अनि तपाईँकी
छोरी? ए भनेपछि मेरी छोरीसँग काम होला तपाईँको हो? ए भयो त भयो, बसेर कुराकानी गरौँ।
एकदम काम छ।
ए छोरी त्यो बस्ने भाँडो लिएर आऊ त। ल बसौँ बसौँ बसौँ, बसेर बस।
ए बस्यो
ल यहाँ बस बाबु, बस। ल ए लिएर आऊ, लिएर आऊ, आऊ। तँ यता राख, यता।
भान्जा, कुरो लगभग मिल्ला जस्तो छ क्या।
चुप लाग, चुप लाग मामा, म मिलाउँछु।
यो चाहिँ हाम्रो घर साल लाग्यो हजुर।
ए बाबुहरू खासमा यो घरमा के कति कामले आउनुभयो कुन्नी?
कुरो यस्तो छ,
चुप, चुप्पसँगले बस्न सक्दैनौ। अब खासमा कुरो यस्तो छ के, यो घर छ नि, यो तपाईँको आफ्नै हो?
मेरो नभएर अर्काको हुन्छ त, मेरो आफ्नै घर हो नि। फेरि बाबु के कुरा गरे यस्तो?
ए ठिक छ। अनि घरमा चाहिँ को को हुनुहुन्छ त यो घरमा तपाईँहरू?
अब को भन्नु, अघि आउने मेरी छोरी हो, म चाहिँ उसको बाउ हो। अब एउटा छोरा छ उतै काठमाडौँतिर पर्छ बाबु, उतै बस्छ, आनन्द छ उसलाई।
ए छोरी त धेरै राम्री पाउनु भएर रहेछ हजुर।
बाउ हेर न बाउ।
अनि त्यसो भए यो पनि ठिक छ। अनि हामी त आयौँ, तपाईँले हामीलाई चाहिँ नि के मान्नुभयो त?
अब के मान्नु बाबु, पाहुना सर मान्यो नि। होइन प्रश्न मात्रै गर्छ त बाबु तिमीहरू, कि पत्रकार त होइन तिमीहरू कतै?
अब यस्तो छ हेर्नुहोस्, यो कुरा के छ भन्दाखेरि पत्रकार सत्रकार चाहिँ त्यो होइनौँ हामी, तर यो सबै कुरा बुझ्ने एकदम जरुरी छ। हेर्नुहोस्,
ए मामा के नाना थरी सोधिरहेको, सिधै भनिदेऊ न।
चुप्पसँगले बस न, तिमी चाहिँ कस्तो अघिदेखि पत्र पत्र गरिरहेछन्। खासमा हामी चाहिँ नि तपाईँको घरमा चाहिँ यो जो लक्ष्मी थिइन् नि छोरी, तपाईँको छोरीको हात माग्न आएको हजुर।
हो ए हात माग्न आएको?
हजुर
म त हात खुट्टा सबै दियो कि जस्तो पो लाग्न थाल्यो त गाँठे।
अब
कुरो मलाई कता कता ठिक ठिकै लाग्यो है, कुरो ठिकै लाग्यो।
हजुर, अब मान्छे पनि खाइ लाग्दो छ के र, अब ठिकै छ, अब के गर्नुपर्छ त अब।
ए भनेपछि कुरो पनि मलाई मन पर्यो, केटो पनि मलाई मन पर्यो।
हजुर
यसो गरौँ यसो गरौँ बाबु, अब भित्रै बसेर यसो तातो तातो चा खाने कुरो गर्नुपर्छ कि। लाउनु भित्रै आउनु।
ए भान्जा,
ल
हजुर मामा।
ए भगवान् के आइलाग्यो यो,
लिउँ बाबु लिउँ, चिया लिउँ। ओहो
मिठो रहेछ चिया त।
अनि तिम्रो विचार के छ कुन्नी छोरी? उहाँहरू तिम्रो हात माग्न आउनु भएको, मलाई त यसो हेर्दा त तिम्रो हात मात्र होइन खुट्टै दिउ जस्तो लाग्यो भने।
खै बाबा, हजुरले नै सोच्नु।
अब सोच्ने नसोच्ने त्यो कुरा छोडिदिउँ। अब सुन्नुहोस् न, अब तपाईँको छोरीले पनि मन पराइसकिन्, हुन त हट्टाखट्टा खाइ लाग्दो मान्छेलाई कसरी मन नपराउन्।
हो कुरो त्यो ठिकै हो, तर मैले यसो मान्छे हेर्दा थाहा पाएँ, मैले थाहा पाइसकेँ।
ठिक छ। अनि के छ त अब सबैको सहमति पनि भइसक्यो क्या र, बरु यसो गरौँ, लगन कहिले जुराउने, लगन कहिले मिल्छ यसो जुराउन पर्यो।
त्यो त हो, त्यो त हो।
होइन कुका भान्जा, लाज सरम केही छैन, कस्तो आवेगमा आएर झ्याम्मै।
अनि बाबु यो एउटा कुरा सोध्न मन लाग्यो मलाई।
हजुर सोध्नुहोस् न, एउटा किन पाँचवटै कुरा सोध्नुहोस्।
यो ल ठिक छ ठिक छ, यो केटाको उमेर चाहिँ कति भयो होला? यसो खुसुक्क भनिदिनुहोस् न मलाई।
केटाको उमेर धेरै भएको छैन हजुर, भर्खरको हो, खाइ लाग्दो भर्खरको।
त्यो त मैले हेर्नुहोस् ज्यान हेरेर थाहा पाइसकेँ नि।
ज्यान हेरेर तपाईँ झुकिनु भयो कि क्या हो?
हो त।
यो कुका भान्जाले होइन के बिहे गर्ने, यो भद्द भान्जाले होइन, बिहे गर्ने त मैले हो,
के रे के रे के रे, मेरी छोरी माग्न आउने केटा तिमी हौ?
म त हो नि।
तेरी तिमीलाई त म मेरी छोरी होइन 10 मिटरको डोरी दिन्छु।
ए भान्जा, यहाँ त कुरो फरक फरक पर्ला जस्तो छ त।
हौ रेडियो साइलोजी, अङ्ग्रेजीमा भन्नुपर्दा के भन्नाले के नभन्नाले साह्रै गाह्रो पो पर्ने भयो त। लु हेर त के गर्ने होला ल भन त।
यसो गरौँ न, त्यो विज्ञापन भन्छ नि, त्यो रेडियोमा फुक्छ नि, हो त्यतैतिर लैजाउँ। त्यतैबाट अब पिएको भर्ने आवेदन खुल्ला छ भनिदिउँ, त्यसबाट आइहाल्छ।
आउनु त आउला, अब कति राख्ने, एक गता पनि त राख्नु पर्यो नि। चाहन्छु हो र लाउरे बाको घर पो हो त।
क्या पा अब यो गाई पैसा जस्तो मेरो बुद्धि छैन। त्यही 10+2 12 गिलास केही गिलास भने त्यसलाई आवेदन खुल्ला छ भनिदिउँ न।
औ अङ्ग्रेजीमा भन्नु पर्दाखेरि त मलाई सोच्नु पर्ने बाध्यता भयो त।
तपाईँलाई 5 सेकेन्ड चाहिँ। लाबुजी, तपाईँको केही निष्कर्ष निस्क्यो कि?
भन्। अङ्ग्रेजीमा भन्दा पर्दा निष्कर्ष त निस्किएन। अब तैँले पो सोध्ने हो कि ल सोच र एकचोटि,
हजुर,
एकचोटि सोध्नु तैँले।
अब पुग्नुहोस् छैन फेरि।
के पाप हो, 4 दिशा 14 अञ्चल 75 जिल्ला चारैतिर भ्याएँ, केही भ्याउन सकिनँ म त।
ओ
तपाईँ आफै निर्णय लिनुहोस्।
अब त्यस्तो भयो त मैले एउटा निर्णय लिएको छु।
अनि के निर्णय?
मैले यस्तो सोचेँ, त्यसमा त रेडियो साइलो त नै हुन्छस् कि आउने मेरो पिए।
ए गाजे माजे होइन, आज त झन्डै मरिएन बा। अयै मरे।
यो सब तिमीहरूले गर्दा हो, आफ्नो बिना गल्ती कुटाइ खानु पर्यो।
के छाँट हो तेरो? चाहिन्छ केरालाई यसो हुन्छ नि। पैसो नभएको कङ्गाल बकम फुसाहरू पैसो नभएर क्यान बोलाउँछौ? आफू त साथीहरूको वचनै फाल्न नसकिने, आज साथीहरूले गर्दा यस्तो भयो।
आठा सेल्टी मुड यो फ्रीको चिजले तिरिमिरी बनाउँछ भन्थ्यो, हो रहेछ। बल्ल आज थाहा भयो, मेरो यो हातले कामै नगर्ला जस्तो भइसक्यो।
अनि तिमीहरूको त यो प्लास्टिक सर्जरीले गरे पनि होला केटा हो, आफ्नो त बैशाखीमै ज्यान जान्छ जस्तो छ केटा हो, केही गर्न नसकिने भयो।
अब तिमीहरूको प्लास्टिक सर्जरीले हुन्छ होला, मेरो त पाइपै सर्जरी गरे पनि काम नहोला जस्तो छ।
हामीले भट्टाभट्टी दुईजनालाई हानेको भए त भइहाल्थ्यो नि, हामी चारजना त थियौँ।
के छाँट हो तेरो? चाहिन्छ केरालाई यसो हुन्छ नि। के को चारजना भन्छस्? हामी त 1 2 3, तँ त 3.5। कुरा गर्छ।
ए तिमीहरूलाई अझै पुगेन?
ए फेरि आयो,
के गर्ने सधैँ?